नमस्ते and welcome to my channel. तपाईहरु सबैलाई थाहा नै छ टियुको कन्भोकेसन 51st कन्भोकेसनको लागि चाहिँ फर्म खोलिसकेको छ। अनलाइन नोटिस चाहिँ अस्ति नै निक्लिछ, म चाहिँ भिडियो आज बनाउँदैछु। हेर्न सक्नुहुन्छ हाम्रो टियुले चाहिँ कन्भोकेसनको लागि फर्म खोलिसकेको छ। यहाँ भनेको छ, यो हेर्न सक्नुहुन्छ फर्म है। 51औं दीक्षान्त समारोह 2082 मा माग लिन अनलाइन आवेदन फारम भर्ने सूचना भनेको छ। यहाँ लेखेको छ, तपाईले अनलाइन पनि पाउन सक्नुहुन्छ। सूचना कहाँ छ त्यो सर्च गर्न सक्नुहुन्छ। हामीले यसलाई भर्ने तरिका के हो त्योबाट चाहिँ सुरु गरौँ है।
लामो दिन्छ।
त्रिभुवन विश्वविद्यालयद्वारा आयोजन गरिने 51औं दीक्षान्त, यसमा चाहिँ कसले भर्न सकिन्छ, अनलाइन फर्म भर्न सकिन्छ यहाँ लेखेको छ है। फेरि त्यो चाहिँ बिर्सिनु होला नि। विक्रमसम्म 2081 साल असार 1 गतेदेखि 82 साल ज्येष्ठ 31 गते तदनुसार सन् 2000 इङ्ग्लिस डेट रहेको छ 2024 in 14 जुन 2025 सम्मका सेमेस्टर तथा वार्षिक सेमेस्टरवालाहरूले पनि पाइयो। वार्षिकवाला पनि जस्ता बिबिएस, बिबिए, बिबिए सेमेस्टरवाला भयो भने बिबिएसहरू चाहिँ इयरवाला भयो होइन, यिनीहरूले सबले पाउने तय गरी एमफिल तहकाहरू र मास्टर्स पिएचडी गरेकाहरूले पनि पाउने भयो। पिएचडी तह पूर्ण गरेका फारम भर्न पाउने भनेको छ। भर्ने मिति चाहिँ भाद्र 18 गतेदेखि सुरु भएको छ। अहिले आज भइसकेको छ 19 गते, आश्विनको 31 गतेसम्म लास्ट डेट रहेको छ। त्यो बेलासम्म अनलाइन फर्म भर्न सक्नुहुन्छ है। आवेदन फारम 2000 साल भाद्र 18 गते अनलाइनबाट प्राप्त गरिन्छ भनेको छ। वेबसाइट चाहिँ यहाँ दिएको छ, म तपाईँहरूलाई लिङ्कमा तल राखे पनि राखिदिन्छु, त्यसमा पनि गएर भर्न सक्नुहुन्छ। लिङ्कमा तल पनि राखिदिउँला। के के लेखेको छ हेर्नु है। आवेदन फारम अनलाइन भर्दा आवेदन फारममा तथा एमआरपी साइजको फोटो, नागरिकताको प्रमाणपत्र र आफूले तह पार गरेको ट्रान्सक्रिप्टको स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। अनलाइन आवेदन सबमिट गर्दा प्राप्त सम्पूर्ण PDF डकुमेन्टहरू प्रिन्ट गरी सुरक्षित राख्नु पर्नेछ। दीक्षान्त समारोह सम्बन्धी विस्तृत कार्यक्रमको सूचना प्रकाशित भए पश्चात गाउन, स्कार्फ आदि लिन आउँदा सो डकुमेन्ट परीक्षा नियन्त्रण कार्यालयको तोकिएको शाखामा पेश गरी कार्यालयको छाप लगाई सुरक्षित राख्नुपर्नेछ अरे। सुरुमा त्यहाँ लगाएर त्यो पछिको डकुमेन्ट त्यसपछि गरौँ न। त्यो अहिले चाहिँ जुन भरिसक्छ नि त्यो आउँछ, त्यसलाई चाहिँ सुरक्षित राख्नु भनेको छ है। शुल्कको विवरण तह रहेको छ है। स्नातक, स्नातकोत्तर तथा एमफिल, विद्यावारिधि दियो भने पिएचडी, स्नातक यो ब्याचलर भयो, यो मास्टर्स डिग्री भयो होइन, र एमफिल भइहाल्यो। त्यसै गरी पिएचडी दीक्षान्त तथा प्रमाणपत्र शुल्क 2200 रहेको छ ब्याचलरको लागि। स्कार्फ र ग्राउन्डको धरौती 1500 जम्मा गरेर 3700। डिग्रीको लागि रहेको छ 2700 प्रमाणपत्र शुल्क र दीक्षान्त गरेर ग्राउन्ड र स्कार्फ 1500 नै, त्यसै गरेर 4200। पिएचडीको लागि 2500 प्रमाणपत्र शुल्क र दीक्षान्त, त्यसै गरी स्कार्फ ग्राउन्डको 1500 भएर टोटल गरेर 4700। दीक्षान्त समारोहमा 2 जनासम्म अभिभावक सरही गराउन सकिनेछ। 2 जनासम्म अभिभावक सरही गराउने भएमा थप रु 300 फिर्ता नहुने गरी अभिभावकको दरले शुल्क लाग्नेछ। दुईजना सरी गर्न पाउनेछ र 300 को दर लाग्नेछ भनेर। उपरोक्त अनुसारको शुल्क नेपाल बैंक वा ग्लोबल आइएमई बैंक लिमिटेडमा अनलाइन ब्याङ्किङबाट मात्र दाखिला गर्न सकिनेछ। नेपाल ब्याङ्कमा दाखिला गर्नुपर्छ या ग्लोबल आइएमई। शुल्क बुझाउँदा अनिवार्य रूपमा रिसिप्ट तथा आदि प्राप्त गरी सुरक्षित, त्यो रिसिप्टबाट ट्रान्जेक्सन आइडी आउँछ नि हो, त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्नेछ। धरौती रकम फिर्ता गर्ने बैङ्कको नाम, खाता नम्बर र खातावालाको नाम निश्चित गरेर मात्र रूपमा लेख्नु पर्नेछ। र कहाँ फिर्ता गर्ने धरौती रकम चाहिँ अनलाइन आउँदो रहेछ यो पनि। खाताको कारणले रकम फिर्ता हुन नसकेमा यस पनिका जिम्मेवारी हुनेछ र यो जिम्मेवार हुने छैन भनेर छ पैसा फिर्ता भएन भने। दीक्षान्त समारोह सम्बन्धी विस्तृत जानकारीको लागि चाहिँ वेबसाइट गएर टियु इक्जामको वेबसाइट छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ भनेको छ। दीक्षान्त समारोह सम्बन्धी विस्तृत कार्यक्रम पछि प्रकाशित गरिनेछ। अहिले यति मात्रै नोटिस निक्लेको छ, अरू आएको छैन। यहाँ हेर्न सक्नुहुन्छ त द्रष्टव्य भनेको छ। धरौटी रकमबाट रु 300 ग्राउन्ड स्कार्फ आदिको मेन्टेनेन्स चार्ज कट्टा गरिनेछ। अब धरौटी रकम भनेको यो 1500बाट 300 रुपियाँ कटाउने भयो कि स्कार्फ र ग्राउन्डको भनेर। दीक्षान्त समारोहको एक वर्षभित्र आफ्नो मूल प्रमाणपत्र लिइसक्नु पर्नेछ, अन्यथा त्रिवि नियमानुसार थप जरिवाना शुल्क लाग्नेछ अरे। आफ्नो चाहिँ समारोहको त्यो समारोह त्यहाँ दिने प्रमाणपत्र लिइसक्नु पर्नेछ, लिएन भने जरिवाना लाग्छ, फेरि खोज्न भेट्दैन भन्ने होला नि त।
त्यही होला। हस् गाइजहरू, आजको यो सूचनाले दिन खोजेको कुरा यही हो र म तपाईहरुलाई चाहिँ फर्म कसरी भर्ने भन्ने चाहिँ अर्को भिडियोमा सिकाउने छु। जाँदा जाँदा मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है। ओके, बाई, नमस्ते एन्ड thank you.